धन्यवाद।
धन्यवाद।
यतिखेर हामी नर्विकको ग्राउन्डमा छौँ। फिलिप्सको डेथ भइसकेको छ। सुरुदेखि अलिकति कुरा बताउँदाखेरि जस्तो के कति गाह्रो भयो, के कसरी यहाँसम्म तपाईँहरूले होइन आउनुभयो, उपचारमा कसरी योगदान गर्नुभयो, अलिकति तपाईँले बताइदिनुहोस्।
अब फास्ट त उहाँ त पहिला त वीर हस्पिटलमा उहाँलाई बेवारिस अवस्थामा भेटेको हो। त्यहाँ अब ड्रेसिङ, त्यहाँ उपचार पनि राम्रो नभइसकेपछि त्यहाँबाट केएमसीमा चाहिँ हामीले सिटी र एक्सरे गरेपछि त्यहाँ पनि राम्रो आइसियु नभएको कारणले गर्दाखेरि फेरि यता त्यो उसको रोग चाहिँ उपचार नहुने भएपछि हामीले यता नर्विकपट्टि ल्यायौँ। नर्विकमा आउने बेलामा जुन उपचार पाउनुभयो त्यसको भोलिपल्ट पर्सिपल्टदेखिबाट अलिकति सुधार भएको जस्तो महसुस भएका थियौँ र डक्टरले पनि त्यही भन्नुभएको थियो, अलिकति सुधार छ, इम्प्रुभ भइरहेछ भन्ने चिज भन्नुभएको थियो। त्यसको बिचमा फेरि पछि अलि दिनपछि फेरि गाह्रो भएको कन्डिसन थियो र आजसम्म आउँदाखेरि त अब राम्रो नराम्रो राम्रो नराम्रोको बिचमा आज उहाँ डेथ हुनुभएको छ। एकदम हामी दुःखद यो घडीमा छौँ। र अर्को कुरा, जसरी हामीलाई नर्विक हस्पिटलमा राखेर जुन एउटा फिलिप्सलाई उपचार गर्ने एउटा तपाईँहरूको साथ, तपाईँहरूको एउटा सपोर्टले नै आज हामी नर्विक हस्पिटलमा उपचार गराउन तपाईँहरूकै साथ सायद देश विदेशमा जति पनि आफूले दुःख गरेको पैसा थोरै भए पनि आज म खाजा खान्न, आज म चिया खान्न अथवा के खान्न भनेर जसरी कटौती गरेर तपाईँहरूले एउटा पठाउनु भयो, यहीँ नेपालबाट पनि जतिजनाले एउटा सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ सायद अब तपाईँ हाम्रो एउटा प्रयास थियो होइन, अब सबै चिज चाहिँ प्रयास चाहिँ असफल भयो भन्ने बित्तिकै चाहिँ हामी यसमा एउटा हरिस खानु पनि हुँदैन। र अर्को कुरा, सबैले एउटा आफ्नो ठाउँबाट सहयोग गर्नु हुने दाताहरूलाई चाहिँ हाम्रो टिमको तर्फबाट एउटा नेपालीमा चाहिँ जुन एउटा फिलिप्स बेवारिसी अवस्थामा को लागि पनि एउटा सपोर्ट गर्नुभएकोमा चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुरले के कति दुःख पाउनुभयो, के कसरी यहाँसम्म होइन मतलब ल्याउनु भयो, के कसरी कन्ट्रिब्युट गर्नुभएको छ, पाएका तपाईँको दुःख क्रिस्टिनाजीले आफूले बताउनुहोस्।
मलाई यत्रो 12 दिनसम्म राख्यो, मैले हाम्रो टिमले राख्यो होइन। यसरी राखिराख्दा मलाई यति 1% पनि मनमा दुःख छैन, किनकि मेरो मनले नै गरेको थिएँ नि त होइन, हाम्रो मनले गरेको थियौँ नि त। अनि यो दुःख हामीले जहाँ जहाँ गएर जुन जुन पोर्सनमा गएर गरे पनि यो चाहिँ दुःख होइन, सेवा हो जस्तो लाग्यो होइन मलाई। विशेष गरी आज पनि सोरेँ फिलिपको होइन, तर पनि दुःख लागेको छैन। ऊ गयो त्यो त दुःख छँदैछ होइन, तर पनि उसले बाँचुन्जेलसम्म जुन सेवा गर्ने हामीलाई मौका दियो नि, त्यसमा त दुःख लागेको छैन।
आज डेट चाहिँ कति बजे भएको खासमा मृत्यु चाहिँ?
डाक्टरले डिक्लेयर गर्नुभएको अनुसार 1:53 भएको।
जस्तो होइन तपाईँहरूको टिम थियो, अहिले दुईजनासँग मात्रै कुरा गर्दैछौँ हामी। केही समय अगाडि टिमले नै इन्टरभ्यू दिने भन्ने कुरा थियो र टिम चाहिँ किन तयार नहुनु भएको?
होइन, अब अरू दिदीहरू हुनुहुन्थ्यो होइन, अब सबैजनालाई पुऱ्याउनु पनि पर्ने र अब सबै त्यही त हो होइन, सबै अब यहाँ बस्दा बस्दा धेरै दिनको बसाइ हस्पिटलको, अब सायद यसरी त भनिहालेँ यो दुःखद पनि छैन ऊ पनि छैन भने जस्तो यो अब डेथ भइसकेपछि उहाँलाई पनि अलिकति त्यही त हो होइन, मेन्टली प्रब्लम अलिकति के भन्दाखेरि प्रेसर आइसकेपछि चाहिँ कोही साथीहरू चाहिँ अलिकति के भन्दाखेरि घरतिर जानुभएछ।
टिममा कोअर्डिनेसन चाहिँ कस्तो थियो?
एकदम धेरै राम्रो, एकदम धेरै राम्रो।
कता कता तपाईँ प्रेसरमा परे जस्तो हामीले अनौपचारिक रूपमा यो महसुस गरेका थियौँ, हो त?
होइन, त्यस्तो हुँदैन, because म चाहिँ सानो पनि छु होइन, उमेरको हिसाबले पनि सानो छु नि त। म भर्खर 20 भएँ होइन, मैले भन्दा 10-12वटा भोटोहरू अगाडि फटाइसकेको दिदी दाईहरू होइसिन्छ। अनि यसमा त उहाँहरूले भन्नुभएको अनुसार त मैले चाहिँ सजेसन हुन्छ नि, उहाँहरूको सुझाव जस्तै गरेर लिनै पर्छ होइन, प्रेसर चाहिँ होइन।
जस्तो हामीले तपाईँसँग मात्रै कुरा गर्न चाहन्छौँ भन्दा तपाईँले दिन चाहनु भएन, खास चाहिँ किन?
होइन, मतलब आज त हामी सबै शोकमा छौँ नि त होइन, कुरा गर्न सक्नुहुन्छ, अझै पनि त दिन बाँकी छ होइन। फिलिपको डेथ भयो, क्रिस्टिना अनि जो जोसँग लिन चाहनुहुन्छ, दीपक सर, प्रवीण सरको त डेथ भएको छैन नि त, हामी छौँ होइन। अहिलेको दुःखद मर्माहित उसमा चाहिँ हाम्रो लासलाई अहिलेसम्म एम्बेसीले आज बन्द छ, भोलि बन्द छ भनिसकेपछि हामी इन्टरनल ट्रमामा पनि छौँ नि त होइन। अहिलेसम्म रेस्क्यु भइ पनि सकेको छैन, दो डेथ भइसके पनि। भनिसके पछाडि हामी चाहिँ पर्सनल्ली न्युज दिने तर्खरमा छैनौँ भन्ने आधारमा बुझ्नुहोला।
हजुर, आर्थिक हिसाबको पारदर्शिता कसरी गर्नुहुन्छ?
आर्थिक हिसाबको पारदर्शिताको आधारमा चाहिँ अहिलेसम्म 7,50,000 जति उठेको छ। अनि त्यसमा लगभग 3 लाख 4,50,000 म तपाईँहरूको सबैको डोनेसनको पैसाको नाम लेखेको छ होइन। अनि बाँकी भएको पनि छ, हामीले धेरै जस्तो पैसा बुझाइसक्यो, अब थोरै पैसा मात्रै बुझाउनु बाँकी छ। यो सबलाई एम्बेसीले नै लाने बेला बुझ्छ होइन। अनि त्यति बेला नै हामी प्रेस मिट गरेर बाँकी भएको पैसाले चाहिँ कुन ठाउँमा सोसियल वर्क गर्ने, कुन ठाउँमा कुन सामाजिक कामलाई चाहिँ प्रायोरिटी दिने होइन, कसले भनेको मान्ने भन्ने कुरालाई चाहिँ हामी अर्को प्रेस मिटमा बताउनेछौँ। Because हामी ट्रमामा पनि छौँ होइन। आज नै पनि कति धेरै पैसा खर्च भइसकेको छ नि त, हामीसँग इन्कममा पनि आज पनि आएको छ भनिसके पछाडि अहिलेसम्म त हामीले क्लियरली आजैसम्मको होइन अन्त गर्न पाएको छैनौँ नि, because आज पनि इन्टरनली यताउता हिँड्ने नै काम भयो। हजुरहरूलाई आर्थिक पारदर्शिताको चाहिँ तपाईँहरूले दिनुभएको होइन, हामीले खर्च भएको बिलसहित होइन सामाजिक सञ्जालमा हालिदिनेछौँ। अनि त्यस पछाडि नामसहित सामाजिक सञ्जालमा हालिदिनेछौँ।
डाक्टरले डिक्लेयर गरेको 1:53 भन्नुभयो है, तपाईँहरूलाई त पहिले थाहा थियो होला नि त मृत्यु भएको थियो।
होइन, यस्तो हुँदो रहेछ, मतलब के हुँदो रहेछ भने होइन, डेथमा चाहिँ फर्स्ट टाइम परेको नि त, चान्सेस कम छ भनेर पहिल्यै भनेको थिएँ होइन। सो मैले सबै सहयोगी मनहरूलाई पनि इन्फर्म गरेको थिएँ होइन, सरहरूलाई नि बोलाएँ। अनि हजुरहरूलाई नि मेसेज आएको छ होइन, सबै आउनु भएर नै मिडिया प्लस सहयोगी मन सबैलाई जान्ने अधिकार छ कि फिलिप्सको अवस्थाको कमजोर चान्सेस कम छ भनिसके पछाडि मैले इन्फर्म दिनुपर्छ होइन। मैले मेसेजमा यो पनि लेखेको छैन कि फिलिपको बाँच्ने चान्सेस कम छ आउनुहोस् पनि भनेको छैन, एकदम कम छ मात्रै भनेको छु होइन। सबैले मेसेज पनि हेर्नु होला। अनि त्यसो गर्दाखेरि फर्स्टमा भन्नुभएको चाहिँ हो, मतलब 12 बजीतिरै भन्नुभएको थियो होइन। त्यस्तो गरिराख्दाखेरि सो डक्टरले पनि चान्सेस कम छ भनेर राख्दाखेरि कति भेन्टिलेटरमा कति कति समयसम्म बाँच्छ भन्ने कुरा चाहिँ डक्टरलाई पनि फिक्स हुँदैन होइन। अनि यस्तो आधारमा चाहिँ हामीलाई चान्सेस कम छ भन्दाखेरि डक्टरले चढाउनु पर्ने औषधिहरू सबै चलाइसकेको थियो। अनि सो तपाईँ एक्लै देख्नुहुन्छ होइन, अनि बोलाउनुहोस् भनिसके पछाडि मैले सबलाई बोलाएँ होइन। त्यस पछाडि अब पहिला नै थाहा थियो भन्ने कुरा चाहिँ हुँदैन, किनकि भेन्टिलेटर पछाडि पनि एकदम गाह्रो भइसके पछाडि उहाँको मुटुको भल्भ बन्द हुने रहेछ होइन। भल्भ बन्द भइसकेपछि सिआरसी भन्ने त्यो के भन्ने कुरा, त्यो मुटु थिच्ने कुरा हुँदो रहेछ नि त। हामी आश हुन्छ नि, स्टेप स्टेपको आश राखिरहेको थियौँ भनेपछि त उहाँको भल्भ बन्द हुन साथै ल थाहा भयो भनेर भन्ने कुरा पनि आउँदैन नि त होइन। अनि त्यही भएर पछाडि फेरि थिच्दै हुनुहुन्थ्यो होइन। हामी त्यसमा पनि त आश गर्न सक्छौँ नि त। अर्को भन्ने कुरा चाहिँ डक्टरले डेथ सर्टिफिकेट बनाइसके पछाडि डेथ डिक्लेयर गरेको डेटमा चाहिँ सर्टिफिकेट बनाउँछ नि त। अनि सर्टिफिकेट गरेर प्रेस मिटमै भन्नुभएको छ 1:53 त।
तपाईँहरू प्रेस मिट जुन एउटा प्रथम गर्नुभयो त्यति बेला चाहिँ थाहा थियो कि थिएन मृत्यु भयो भन्ने कुरा?
होइन। प्रेस मिट गरिसकेपछि पो बल्ल डक्टरले भनिसकेपछि बल्ल थाहा भयो नि होइन, यति बजे चाहिँ अब चाहिँ ल अब चाहिँ उहाँको चाहिँ डेथ भयो भनेर। त्यतिखेर पनि हामी यहाँ सिसी सरले एउटा उहाँलाई पनि बाहिरबाट जो जो देश विदेशमा रहनेहरूले एउटा पैसा पठाउनु भएको रहेछ, उहाँ त्यही हस्तान्तरण गर्ने क्रममै हामी यहीँ थियौँ होइन। त्यसको बेलामा चाहिँ भेन्टिलेटरमा अलिक गाह्रो भइरहेको भन्ने कन्डिसन त सायद तपाईँहरूलाई अवगतै छ।
हजुर, जस्तो अघि होइन हिँड्ने बेलामा पनि टिमले चाहिँ मतलब क्रिस्टिनाजीलाई केही रूपमा प्रेस गरेको हो भन्ने जस्तो कुरा विनयजीले पनि गर्नुभएको थियो। सो खास कुरो के हो तपाईँले पनि भन्नुहोस्।
यो कसले कसरी कसलाई के भन्छ भन्ने चिजतिर नलागौँ होइन, किन भन्दाखेरि उहाँको डेथ भइसकेको छ। प्लिज म तपाईँलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यो के भन्छ तर्क वितर्कतिर नलागौँ, कसले के भन्यो होइन। आज तपाईँ पनि प्रेसमा हुनुहुन्छ, एकदम प्रेसरमा हुनुहुन्छ, म पनि प्रेसरमा छु। तपाईँलाई थाहा छँदैछ हामी दिन रात नभनिकन कति दिन यहाँ बसेका छौँ होइन, कति रात चाहिँ घरमा गएर सुतेका छौँ, कति घन्टा घरमा सुतेर यहाँ आएका छौँ भन्ने चिज तपाईँले फिलिङ्स गरिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो होइन। अब क्रिस्टिना कति दिन चाहिँ यहाँ बसिरहेको छ, कति घन्टा यहाँ बसेको छ, घरमा गएर कति घन्टा सुतेर आएको छ भन्ने कुरो त्यो विषय के विश्लेषण गर्नु पऱ्यो। अब विवाद वाद विवाद यो यस्तो भन्ने चिजतिर चाहिँ नलागौँ प्लिज, किनभने डेथ भइसकेको छ होइन। फेरि किन यो डेथ भइसकेको उसमा पनि फेरि यो त्यो भनेर प्लिज तपाईँहरूले चाहिँ यो हल्ला चाहिँ नफैलाइदिनु होला।
अब जस्तो दाह संस्कारको प्रक्रिया चाहिँ के हुन्छ?
अब हामीले यस्तो हो, मैले यही चिज भन्नु भन्दा पनि होइन, मेरै चिज चाहिँ आधिकारिक हुँदैन होइन, किनकि नेपाली नागरिक मर्दाखेरि पनि उहाँको छोरो भाइ कोही आफ्नो फ्यामिली विदेशमा भयो भने त उहाँलाई ल्याएर कुरेर चाहिँ दाह संस्कार गर्ने कुरो छ भने उहाँ त एउटा विदेशी नागरिक हैन। हामीले यति मात्र गरेका हौँ कि नेपालमा कुनै पनि पर्यटक भित्रिँदाखेरि कोही पनि के भन्दाखेरि बेवारिसी अवस्थामा मर्न नपरोस्, बेवारिसी अवस्थामा रहन नपरोस्, बेवारिसी अवस्थामा चाहिँ उहाँ चाहिँ उपचार नपाएर छटपटिनु नपरोस् भन्ने हिसाबले नै हामीले 5 जनाको टिम खडा गरेर उहाँलाई उपचार गरेका हौँ हैन। अब त भोलिको दिन आज शनिबार भएको कारणले गर्दाखेरि अब हाम्रो मन्त्रालयहरू कुनै खुल्दैन, एमएसी त अब आज पनि भोलि पनि खुल्ने चान्स छैन, 2 दिन बन्द रहेछ हैन। भोलि हामी फर्स्ट आवरमा चाहिँ हामी मन्त्रालयतिरै जान्छौँ हैन। के चाहिँ छ त अब हैन, उहाँको डेथ भइसक्यो हैन। डेथभन्दा अगाडि पनि हामी गएका हौँ, नगएका होइनौँ हैन। डेथभन्दा अगाडि पनि हामी के हुन्छ कसो हुन्छ भन्ने चिज हामी गएका थियौँ र भोलि पनि जानेछौँ। डेथ भइसक्यो, अब उहाँको भइसकेको छ, के गर्ने त अब हैन। अब सरकारले कोअर्डिनेसन गर्नु पऱ्यो नि त एमएसीमा हैन, ब्रिटिस एमएसीमा त। तर म त के ऊ होइन नि त, हामीले त एउटा जस्ट भन्ने ठाउँमा पो गयौँ, हामी एमएसीमा पनि गयौँ। यो दाह संस्कारको विषयमा चाहिँ एक्ज्याक्ट हामीले त अब सोचेको चाहिँ एउटा नेपाली नागरिक विदेशमा मऱ्यो भने त कतिौँ लाखौँ पैसा खर्च गरेर त नेपाल झिकाउँछ भने हैन, उहाँको पनि त एउटा इच्छा होला नि त केही हैन, अब के होला। तर उहाँलाई चाहिँ मेरो उसमा लागेको चाहिँ उहाँलाई चाहिँ उहाँकै देशमा फर्काउन पाएर उहाँकै देशमा चाहिँ संस्कार गर्न पायो भने उहाँहरूको कस्तो संस्कार हुन्छ, हाम्रो एउटा नेपालीको एउटा कल्चर हुन्छ, एउटा संस्कार हुन्छ हैन, उहाँको कस्तो संस्कार हुन्छ, उहाँकै देशमा फर्काउन चाह्यो भने चाहिँ राम्रो हुन्छ। र पर्सिको दिनमा फेरि हामी सोमबार चाहिँ फेरि ब्रिटिस एम्बेसी चाहिँ हामी जान्छौँ।
कृष्णजीले होइन विभिन्न कुराहरूलाई चिर्दै यहाँसम्म आउनुभयो, जस्तो विशेष गरेर टिमलाई पनि गाली गरेको थियो, त्यसमा कति कमेन्टहरू नकारात्मक पनि थिए होइन टिमलाई, त्यसमध्ये पनि कृष्णजीले अझ बढी थियो, त्यो चिर्दै पनि तपाईँ यहाँसम्म आउनुभयो। अब बाँकी भोलिको दिनको तपाईँको योजना, त्यो सँगसँगै होइन सामाजिक कार्यको कुरा अथवा के रहन्छ, तपाईँले प्रुभ गर्न जरुरी छ भोलि सामाजिक काममा लागेर अझ जस्तो लाग्छ मलाई चाहिँ।
यो के भन्न चाहन्छु भने होइन, आश नै चाहिँ नगर्नुहोस्, किनकि जे पनि हुनसक्छ भोलि। एउटा बनाएकै पोलिसी पेपरहरू डिक्लेयर गरेकै एजेन्डा त पुरा हुँदैन होइन। म त एउटा पर्सन होइन, हाम्रो टिम हुँदाहुँदै पनि हामीसँग अनेक जिम्मेवारी छ होइन। त्यसमा चाहिँ सामाजिक क्षेत्रमा आउन पनि सक्छु, नआउन पनि सक्छु। यो होइन कि म सेवा गर्दिनँ भन्ने खोजेको होइन, तर सेवा गर्नु र सामाजिक अभियन्तै हुनु, म यही सेक्टरलाई बोकेर माथि उठ्छु भन्ने छुट्टै कुरा हो, छुट्टै च्यालेन्जेस हुन्छ होइन। मैले छुट्टै प्लान एन्ड पोलिसी आफ्नै स्ट्राटेजी बनाउनु पर्ने हुन्छ यदि मलाई देख्न चाहनु उनीहरूले होइन। त्यही भएर जति गरेँ नि फिलिपको लागि होइन, एकदम धेरै खुसी छु म। हामीले चाहिँ मैले सक्ने, हामीले सक्ने 100% दियौँ होइन। त्यस पछाडि तपाईँहरूले जति गाली गर्नुभए पनि मलाई दुख्दैन। अब चाहिँ तपाईँहरू जति भन्नुभयो नि मलाई चाहिँ फिल हुँदैन, किनकि जस्ट फिलिपलाई सेवा चाहिएको थियो, हामीले सेवा दियौँ होइन। तपाईँहरू जति भन्नुहोस्, किनकि आर्थिक पारदर्शिताको कुरा, तपाईँहरू मार्केटको कुरा, तपाईँहरू रङको कुरा, तपाईँहरू देशको कुरा गरिराख्दाखेरि हामीले सिर्फ स्वास्थ्यको कुरा गऱ्यौँ, हामीले सिर्फ मानवताको कुरा गऱ्यौँ, जुन हाम्रो धर्म थियो होइन। यसो गरिराख्दाखेरि एक्टिभिस्ट हुन्छु या हुँदिनँ त्यो थाहा छैन।
भनेपछि हामी अन्त्यमा आएका छौँ। दाह संस्कारको प्रक्रिया चाहिँ अन्यल अवस्थामा छ भन्नु पर्यो र फेरि प्रेस मिट गरेर तपाईँहरूले सबै कुरा खुलस्त पार्नुहुन्छ।
त्यही हो, अब दाह संस्कारको त्यही मैले होइन तपाईँलाई भनिहालेँ, हामीले लगेर कुनै उसमा लगेर पशुपतिमा लगेर घाटमा लगेर दाह संस्कार गर्ने भन्ने चिज होइन, यो हाम्रो लेभलको कुरा होइन। किनभने हामीले त यो पनि सोचेका थिएनौँ कि उहाँलाई लगेर दाह संस्कार गर्नुपर्छ है मृत्यु, हामीले त्यो पनि सोचेको, उहाँ त जस्ट हामीले त बाँच्नुहुन्छ बाँच्नुहुन्छ भन्ने मात्रै हाम्रो दिमागमा थियो कि हामीले यो अविवाद वैयत यो चिजहरू छन्, नेगेटिभ चिजहरू हामीले एक रति पनि सोचेनौँ। उहाँ जब कि बाँच्नुहुन्छ र उहाँले चाहिँ आफ्नो नेपाल, आफ्नो देश चाहिँ नेपालबाट चाहिँ आफ्नो देश जानु होला अथवा नेपालमै बस्नु होला भन्ने मात्रै चिज सोचेका थियौँ, त्यो केही चिज छैन हैन। यो हाम्रोभन्दा माथिको बसको कुरा हो। र अर्को कुरा, जति पनि तपाईँहरूले जति सहयोग गर्नुभएको छ, तपाईँहरूले दिनुभएको सहयोग हामी पारदर्शी एक एक रुपियाँ पनि तपाईँहरूलाई हामी पारदर्शी हिसाबले हस्पिटलमा कति लाग्यो, कति बाँकी रह्यो, कति अब बाँकी रहन्छ भन्ने चिजमा तपाईँलाई हामी पारदर्शी हिसाबले तपाईँले दिनुभएको एक एक रुपियाँको पनि हामी हिसाब दिन्छौँ। र बाँकी रहेका चिजहरू पैसा जति उग्रिन्छ त्यो पैसा चाहिँ के भन्दाखेरि हामी तपाईँहरूलाई नै सोधेर कुन ठाउँमा चाहिँ सामाजिक कार्यमा चाहिँ युज गर्दाखेरि हुन्छ, कुन ठाउँमा चाहिँ बाँकी रहँदाखेरि हुन्छ भन्ने चिज तपाईँहरूलाई सोधेर तपाईँहरूकै सुझावलाई मनन गरेर हामी गर्छौँ। हाम्रो व्यक्तिगत हिसाबले हामी 5 जनाको डिसाइडले, मेरो व्यक्तिगत हिसाबको डिसाइडले कोही कसैको हिसाबले पनि हामी त्यो डिसाइड गर्दैनौँ। तपाईँहरूले यो ठाउँमा चाहिँ आएर यस्तो चौतारो बनायो भने त सबैलाई सामूहिक हो नि त। कुनै ठाउँमा किनभने बस्ने ठाउँ भयो भने त त्यो सामूहिक हो नि त, मलाई मात्रै त होइन नि। एबिसी जुनसुकै ठाउँमा गर्नु पऱ्यो भने हामी सामूहिक रूपमा सामाजिक काममै त्यो पैसा खर्च गर्छौँ। र अर्को कुरा, यो जति पनि अब मिडियामा हिजो अस्ति तपाईँले भने जस्तो यस्तो विवाद भयो यस्तो भयो, त्यो चिज प्लिज नलिदिनु होला। किनभने हामी एउटा धर्म अतिथि देव भने जस्तै एउटा विदेशी नागरिक आउनुभएको थियो, उहाँलाई हामीले जस्ट बचाउन खोजेको हौँ, हामीले उपचार गर्न खोजेको हौँ। कुनै पनि नागरिक चाहिँ हस्पिटलमा आएर नेपाल आएर चाहिँ मर्न नपरोस्, औषधि पनि सिटामोल पनि खान नपाएर मर्न नपरोस् भन्ने हिसाबले हामीले मानवताको हिसाबले आज हामी सायद यो कन्डिसन पनि थिएन नर्विक हस्पिटलमा ल्याएर उपचार गर्ने, तपाईँहरूकै साथ सहयोगले आज यो स्थितिमा भयो। म यही भन्न चाहेँ। र
अन्त्यमा के भन्नुहुन्छ हजुरले मतलब सहयोग गर्ने दाताहरूले?
एकदम धेरै धन्यवाद। हामीले 12-13 दिनसम्म फिलिप्सलाई जुन प्रयास, यो हाम्रो टिमको प्रयास, नेपालीहरूको प्रयास होइन, विदेशीहरूको पनि प्रयास, विदेशीले पनि गर्नुभएको छ। प्रयास बिना सम्भवै हुँदैन थियो होइन। यो भनेको चाहिँ सफलता नभए पनि असफलता चाहिँ सफलताको पहिलो खुड्किलो भन्छ नि, यस्तै नै हो। मतलब हामी यहाँबाट नि कति क्वेसन रेज गर्न सक्छौँ होइन, कति अभियान चाल्न सक्छौँ। यसो गरिराख्दाखेरि जो जसले हामीलाई सहयोग गर्नुभयो होइन, फर्स्ट अफ अल हाम्रो टिम, त्यस पछाडि जो जो हुनुहुन्छ नि फाइनेन्सियली सपोर्टर, मिडियाहरू पनि हुनुहुन्छ, तपाईँहरू बिना त हामी त्यो दर्शक होइन जसले चाहिँ पढ्न नआए पनि युट्युब हेर्न आउँछ भनेर युट्युब हेरेर मात्रै आएर पनि हामीलाई भेट्नुभएको छ। फर्स्ट अफ अल मिडियालाई पनि एकदम धेरै धन्यवाद। अनि त्यो टिम होइन, जो त्यो मन जसलाई चाहिँ हाम्रो सानो भिडियो हेरेर, हाम्रो सानो आवाज सुनेर, हाम्रो सानो अपिल सुनेर चाहिँ त्यो मन छुन्छ होइन, मन पोलिसके पछाडि हाम्रो नम्बरमा आइएमई गरिदिनुहुन्छ, हामीलाई यहीँ नर्विक आएर भेट्नुहुन्छ। सबैलाई धन्यवाद। तपाईँहरूको यो ऋण म कहिल्यै चुकाउन सक्दैनौँ, हामी यो टिम कहिल्यै चुकाउन सक्दैनौँ। जुन प्रयासमा, जुन मिडियामा, जुन पर्दामा हामीलाई ल्याउनु भयो, जुन प्रयासमा हामी सफल न असफल भए पनि हामी सफलताको पर्फेक्सन लिइरहेको छौँ नि, त्यो प्रयास भनेको चाहिँ तपाईँहरूको कारण भएको, तपाईँहरू बिना हाम्रो अस्तित्व नै थिएन भन्न चाहन्छु। एकदम धेरै धन्यवाद।
र अर्को कुरा, आज सायद नेपाल सरकारका उच्च तहमा रहने जति मन्त्रीज्यूहरू हुनुहुन्छ, नेपाल सरकारका जति पनि एउटा कूटनीतिक हिसाबले हुनुहुन्छ, प्लिज म एउटा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामीले एउटा जुन यो अहिले हामी नर्विक हस्पिटलमा अब के गर्ने के गर्ने भन्ने एउटा अन्यलमा पर्दाखेरि तपाईँहरूले जतिले हेरिरहनु भएको छ, प्लिज एकचोटि चाहिँ के गर्ने भनेर तपाईँहरू हामीलाई गाइड गरिदिनुहोस् होइन। किन भन्दाखेरि हामीले एउटा नेपालको परिचय दिन खोजेका हौँ, नेपालको एउटा शिर उच्च राख्न खोजेको हौँ। तपाईँहरू सम्बन्धित निकायले नै प्लिज यो भिडियो जति पनि हाम्रो अब सायद तपाईँहरूलाई अवगतै छ फिलिप्सको डेथ भइसक्यो भनेर, मृत्यु भइसक्यो भनेर, प्लिज एउटा हामीलाई सोल्युसन दिनुहोस्, के गर्दाखेरि हुन्छ, उहाँकै देश फर्काउन सकिन्छ अथवा हाम्रै देशमा अन्त्येष्टि गर्न सकिन्छ। प्लिज यो हाम्रो नेपाल सरकारलाई एउटा आग्रह गर्न चाहन्छु। अब हामी भोलिदेखिबाट त कन्टिन्यू त लाइ नै रहन्छौँ होइन, तर पनि तपाईँहरूले यदि हेरिरहनु भएको छ भने हामीलाई एउटा सरकारबाट चाहिँ ल अब चाहिँ यसको चाहिँ यस्तो हो भन्ने चिज चाहिँ हामीलाई यो प्रक्रियामा गरिदिनु हुन भन्न चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छु। हामी किनकि फर्दर हामी धेरै दिन चाहिँ धेरै मन्त्रालयहरू धाउनु नपरोस्, हामीले धेरै धेरै मान्छेलाई गुहार्नु नपरोस् र ब्रिटिस एम्बेसीलाई पनि पर्सिसम्म कुरिरहनु नपरोस्। भोलि नै के भन्दाखेरि हाम्रो सरकारले एकदम फाइनल गर्छ भन्ने चिजमा म विश्वस्त छु र म यही मिडिया मार्फतबाट पनि आग्रह गर्न चाहन्छु।
हस्, thank you very much हजुर।
धन्यवाद।
धन्यवाद।